फिजिकल प्रेजेन्स नभइकन पनि I can do a fraud of million rupees, trillion rupees, right? For instance, म यतै बसेर मेरो कम्प्युटरमा मेरो ल्यापटप चलाएर मैले कसैको ब्याङ्क अकाउन्टमा भएको सबै पैसा आफ्नो अकाउन्टमा ट्रान्सफर गर्न सक्छु, कसैले सुइको पनि नपाउन सक्छ। You think that? Is that possible to us?
Yes.
Yes, right. तपाईँहरू त IT स्टुडेन्ट्सहरू, तपाईँहरू I guess धेरैजना त प्रोग्रामिङ, नेटवर्किङ, सिक्युरिटीतिर पनि इन्ट्रेस्टेड हुनुहुन्छ होला। मेबी तपाईँहरूलाई त्यो आइडिया पनि छ होला, अरू छैन भने बिस्तारै त्यो बिल्डअप पनि हुँदै जान्छ। Okay, let me briefly talk about cyber crimes. Eh? Cyber crimes are any crimes that involve electronic devices such as cell phones, computers, ATM machines, which are used to connect with the outer space using the electronic devices such as the internet, networks, software, data storage, website, etc. Most commonly हामीले सुन्ने साइबर क्राइम्सहरू के के होला?
Facebook hacking.
Facebook hacking, अरू
अनि त्यो ब्याङ्किङको
ब्याङ्किङ फ्रड, अरू?
कार्ड त्यो।
ओके, बेसिकली हामीले सुन्ने, हामीले अब तपाईँहरूले भन्नुभएको कुरा पनि हो, त्यो बाहेकको लाइक हामीले डे टु डेमा फेस गर्ने कुराहरू भनेको चाहिँ computer viruses used to access personal information of any company, person, any entity, होइन? त्यो पनि साइबर क्राइम हो। त्यो बाहेकको hacking of computer devices, stalking, cyber stalking थाहा छ? त्यो तपाईँले भन्नुभयो नि फेसबुकमा। ओके, फेसबुकमा स्टक गर्नु, तपाईँलाई कसैले स्टक गर्छ, is that legal? Is that cyber crime? It's illegal, right? Identity theft गर्नु, तपाईँलाई फर इन्स्टेन्स अब मेरो नाम अनिता हो, कसैले मेरो फोटोहरू युज गरेर फेक अकाउन्ट क्रिएट गर्छ, फेक प्रोफाइल क्रिएट गरेर मलाई डिफेम गर्न खोज्छ भने even that is related to cyber crime, right? त्यसै गरी online scams, fraud, theft of intellectual property. Intellectual property थाहा छ तपाईँहरूलाई? थाहा छ? कसलाई थाहा छ? थाहा छ भने भन्नु। Okay, what is intellectual property?
आफ्नो इन्टेलिजेन्स प्रयोग गरेर लेखिएको कुनै पनि आर्टिकल्स, पोएम्सहरू कुनै चोरी गर्छ भने कुनै माध्यममा चोरी गर्छ, त्यो इन्टेलेक्चुअल प्रपर्टी क्राइममा पर्छ।
Okay, right है, भाइले भनेको कुरा ट्रु हो। It's like intellectual property भनेको कुनै पनि एउटा इनोभेटिभ क्रिएसन जुन चाहिँ मैले आफ्नो इन्टेलेक्चुअल क्यापेसिटीलाई युज गरेर डेभलप गर्छु। त्यो हुनसक्छ एउटा मुभी हुनसक्छ, एउटा पोर्ट्रेट हुनसक्छ, एउटा पिक्चर हुनसक्छ, everything. Today we live in a digitalized world. साँच्ची भन्ने हो भने हाम्रो लाइफ यतिको इज भएको छ कि सायद हामी सोच्न सक्दैनथ्यौँ होला जुन कुरा अहिले भइरहेको छ त्यो, if digital technological इन्भेन्सन्सहरू नभइदिएको भए। अभियसली हामी सिएसआइटीका स्टुडेन्ट्सहरू हौँ, अब सिएसआइटी हो कि IT पढिरहेछन्, right? So if information technology यतिको एडभान्स नभएको भए सायद हामी आज यो ठाउँमा हुँदैन थियौँ होला, राइट? सबै कुरा इजी भएको छ साइबर स्पेसले गर्दाखेरि। साइबर ल, साइबर स्पेसले गर्दाखेरि हाम्रो लाइफमा धेरै बेटर अपर्च्युनिटिज साथै धेरै कन्सहरू पनि क्रिएट गरेको छ, right? The modern world is a digitalized world. We believe in it? It's a digitalized. हामीले जे पनि गर्छौँ डिजिटलाइज छ। Laptop, cell phones, ATM machines, हाम्रो सानो MP3, iPod, whatever we use, सबै डिजिटलाइज छ, राइट? जे पनि गर्छ एउटा स्वाइपबाट हाम्रो लाइफ चलिरहेको छ कि नै? एउटा स्वाइपबाट एटिएमबाट पैसा निस्किन्छ, एउटा स्वाइपबाट फोनबाट नेपालमा भएको मान्छे युएसमा कुरा गर्न पाउँछ face to face, Skype, Viber, Facebook, whatever we use, right? तर यो सँगै टेक्नोलोजीको एडभान्समेन्टसँगै हामीलाई लाग्छ कि नाइ कि okay, crimes related with this technology has been increasing day by day छ कि नाइ? एउटा सिम्पल इक्जाम्पल, एउटा सोसियल साइटमा फर इन्स्टेन्स एउटा फेसबुक पेजमा कसैले मलाई बुली गर्छ भने it's a cyber crime, right? Okay, technologically म एडभान्स भएँ, ओके, मलाई राइट टु कम्युनिकेसन छ फर्स्ट, राइट? सो कन्स्टिट्युसनली मलाई राइट टु कम्युनिकेसन मेरो प्रोटेक्ट गरेको छ, तर त्यो प्रोटेक्सनसँगै म कतिको सिक्योर छु, त्यो कुरालाई प्रोटेक्ट गरेको छ कि छैन? अब माइनर कुरा, फेसबुकमा मैले केही कुरा राखेँ, आफ्नो कुनै फोटो राखेँ जुन कुरा कसैलाई नराम्रो लाग्न सक्छ, अफकोर्स उसले मलाई डिफेम गर्ने उसलाई राइट छ कि नै? छ? छ? मलाई डिफेम गर्ने उसलाई राइट छ?
छैन।
छैन, राइट? तर यो सानो सानो कुराहरूले कतिको इम्प्याक्ट गरिरहेछ, क्रिमिनल एक्ट्सहरू कतिको बढाइरहेको छ भन्ने कुरा चाहिँ हामीले अलिकति सोच्नुपर्छ होला।
With the growth of this digitalization, globalization of market economy, त्यसपछि everything, the cyber crimes यति फास्ट रेटमा ग्रो भइरहेको छ कि it's probably the fastest growing crime, क्राइमको एरियामा, like it is the fastest growing area scope of crime. There's an article or report published by National Research Council of USA, होइन? It is called Computer at Risk in 1991, which states that a modern thief can steal more with computers than with a gun. Tomorrow's terrorist may be able to do more damage with a keyboard than with a bomb. बुझ्नुभयो? बुझ्नुभयो है? It's like, अब यतिसम्मको एडभान्स भइसकेको छ कि हाम्रो दुनियाँ, हामी एउटा ल्यापटपमा हाम्रो यो फिङ्गर टिप्सबाट हाम्रो पुरै दुनियाँ चल्छ कि। पहिला जस्तो छैन कि, पहिला जस्तो कन्भेन्सनल मेथड युज गरेर मास्क लगाएर ब्याङ्कमा गएर ए सिसिटिभी छ छोप छोप गर्दै ब्याङ्क लुट्ने काम गर्दैन। अहिले हामी के गर्छौँ? ब्याङ्कको सिस्टम ह्याक गर्छौँ, राइट? ब्याङ्कको सिस्टम ह्याक गरेर उसको अकाउन्टमा भएको जे पनि पैसा छ, जे पनि हुनसक्छ। अब एभ्री कस्टमर्सहरू ब्याङ्कहरूमा टन्न कस्टमर्स हुन्छ, एभ्री अकाउन्टबाट few 1 or 2 rupees, 3 or 5 rupees मात्र हामीले आफ्नो अकाउन्टमा ट्रान्सफर गऱ्यौँ भने त ब्याङ्कको मान्छेलाई थाहा हुँदैन, तर it's a huge profit for us, right? For example भनेर मैले जुन कुरा अहिले भर्खर भनेँ त्यही कुरा अब रिपिट गर्दैछु। Robbery of a bank using a conventional method that bears risk of getting caught, hiding from different security agencies while doing the same thing by transferring the amount to a offshore account mitigates the vulnerabilities to get caught in a modern day technological world.